यो ड्रोन क्यामेराबाट अर्घा भगवती बिमानस्थलको सर्वे हुनेछ र अब पूर्व उप प्रधानमन्त्री माननीय टोपबहादुर रायमाझीज्यूबाट ड्रोन क्यामेरालाई उद्घाटन गर्दै हुनुहुन्छ। प्राविधिकहरूले उहाँलाई सहयोग गरिरहनु भएको छ। ड्रोन क्यामेरा आकाशबाट फोटो खिच्ने एक किसिमको प्रविधि। उड्यो, मान्नुहोस् कि यो विमान उड्यो, तर यो विमान होइन, एक किसिमको यो विमान उडाउनको निम्ति सर्वेको निम्ति उडेको एउटा क्यामेरा हो, यसरी बुझ्नुपर्छ। सो क्यामेराले यो क्षेत्रको पिक्चरहरू, तस्बिरहरू क्याच गर्छ। झर्यो, यसरी यसरी झर्यो।
को सन्धिखर्क नजिक अर्घा भगवती बिमानस्थल जो निर्माण हुँदैछ, यो हामीले धेरै लामो समयदेखि निर्माणको लागि प्रयत्न गरेको चाहिँ यो योजना हो। यो हवाई ग्राउन्ड यो अर्घाखाँची जिल्लाको लागि मात्रै नभएर यो 5 नम्बर प्रदेश क्षेत्रकै यो पहाडी जिल्लामा एउटा प्रमुख र महत्त्वपूर्ण यो एयरपोर्ट बन्दैछ। किनभने हामीले यहाँ यसभन्दा पहिला चाहिँ नि भैरवामा एयरपोर्टको प्रयोग गरिरहेका थियौँ। त्यो भैरवाको एयरपोर्ट बर्सातको समयमा र हिउँदको समयमा, जाडो र बर्सातको समयमा त्यहाँ कुहिरो लाग्ने र बर्सातको कारणले र कुहिरोको कारणले, धुदीको कारणले त्यो चाहिँ नि वास्तवमा त्यो सेवा पुर्याउन सकिरहेको छैन। तर यो ठाउँमा यो 5 नम्बर प्रदेशको असाध्यै सेन्टरमा पर्दछ र यो ठाउँमा बाह्रै महिना 365 दिन नै यो सञ्चालनमा आउन सक्दछ। यसलाई हामीले केवल यातायातको दृष्टिकोणले मात्रै होइन, कृषि, पर्यटन, उद्योग व्यवसाय, व्यापार हर दृष्टिकोणले यो एयरपोर्ट महत्त्वपूर्ण छ। यसले केवल जिल्लालाई मात्रै होइन, प्रदेशमा मात्रै होइन, राष्ट्रिय रूपमा नै ठुलो हर क्षेत्रमा सेवा पुर्याउन सक्छ भन्ने उद्देश्यले हामीले निर्माण गर्दैछौँ। यसको काम अब अन्तिम चरणमा भइसकेको छ। योजना पहिले नै परिसकेको हो। हामीले अरू सबै प्रक्रियाहरू पुरा गरिसकेका छौँ। अब हामीले डिपिआरको चाहिँ प्रक्रियामा जाँदैछौँ र आजदेखिबाट यो हाम्रा प्राविधिक साथीहरूले यसको डिटेल सर्वे डिजाइन गर्दै हुनुहुन्छ। त्यो गरिसकेपछि हामीले त्यसको सबै फाइलहरू तयार भइसकेपछि यसलाई टेन्डर प्रक्रियामा जान्छ अथवा छिटोभन्दा छिटो टेन्डर प्रक्रियामा लगेर हामीले यसलाई अगाडि बढाउन चाहिरहेका छौँ, यसलाई निर्माण गर्न चाहिरहेका छौँ र सकेसम्म हामीले यसलाई ठुला जहाजसम्म ल्याउने उद्देश्यको राखेर सुरुमा हामीले साना जहाजहरू, साना साना हवाई जहाजहरू यहाँ चाहिँ आवत जावत गराउने, सेवा पुर्याउने लक्ष्य छ। हाम्रो तत्कालीन र दीर्घकालीन योजना छ। यसको साथसाथै यसले आज हामी के छ भन्नुहुन्छ भने यहाँको अर्घाखाँची जिल्लाको सडक, खानेपानी, विद्युतीकरण, सिँचाइ, भवन निर्माण, कृषि, पर्यटन, उद्योग व्यवसाय, जलविद्युत आयोजना, जस्तो कि अहिले डिपिआरको काम, नौमेले जलविद्युत आयोजनाको डिपिआरको काम पनि तीव्र गतिमा भइरहेको छ। र अरू पर्यटकीय दृष्टिकोणले र व्यापारिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले हामीले नौलापानी भन्ने ठाउँमा एउटा चाहिँ झोलङ्गे पुल निर्माण गर्दैछौँ। त्यो चपरुङ र बरमकोटको बिचमा सायद सम्भव भयो भने, प्राविधिक दृष्टिकोणले दियो भने हामीले त्यहाँ एउटा झोलङ्गे पनि हाल्छौँ। त्यसले यातायातको दुई गाउँलाई जोड्ने र दुईटा वडालाई, दुईटा पालिकालाई जोड्ने एउटा त्यो सस्पेन्सन ब्रिज पनि हुनेछ र त्यसबाट हामीले बन्जी जम्पको कल्पना पनि गरेका छौँ। र त्योदेखि तल हामीले नौलापानीमा एउटा ठुलो एउटा तलाउ बनाउने, ड्याम निर्माण गरेर तलाउ बनाउने हाम्रो योजना पनि छ। त्यसमा हामीले बोटिङदेखि लिएर माछा पालनदेखि लिएर अन्य पर्यटकीय कटेजहरू, रेस्टुरेन्टहरू निर्माण गर्ने पनि लक्ष्य रहेको छ। त्यसै गरिकन सुपा देउरालीमा पनि हामीले त्यो प्रोग्राम, सुपा देउरालीमा पनि हामीले एउटा झोलङ्गे पुल राखेर निर्माण गरेर त्यसको डिपिआर गरेर हामीले त्यहाँ चाहिँ एउटा बन्जी जम्प लगायत अन्य पर्यटकीय हिसाबले पनि त्यसलाई प्रवर्धन गर्ने हिसाबले हामीले अगाडि बढिरहेका छौँ। अब सुपर देउरालीले चाहिँ निर्माण गरिसकेपछि जुन किसिमको हामीलाई पर्यटनमा प्रवर्धन ल्याइरहेको छ, यो जिल्लालाई धार्मिकदेखि लिएर सांस्कृतिकदेखि लिएर पर्यटकीय दृष्टिकोणले ठुलो एउटा चाहिँ टेवा पुर्याइरहेको छ। त्यस्तै कामहरू यो जिल्लाव्यापी रूपमा समग्रमा हामीले गर्दैछौँ। आजको कार्यक्रम भनेको हामीले यो अर्घा भगवती अर्घाखाँचीमा अर्घा भगवती विमानस्थल निर्माणको लागि तीव्र रूपमा अगाडि जानको लागि यो जिल्लाका सबै राजनीतिक दलहरू, जनप्रतिनिधिहरू, सबै सामाजिक संस्थाहरू र सबै जनताहरू एक ढिक्का छन्, कसैको पनि यसमा विमति छैन। उत्साहका साथ यहाँ सहभागी भइरहनु भएको छ, हर क्षेत्रमा हर कामहरूमा सहभागी भइरहनु भएको छ। त्यसकारणले यसलाई हामीले छिटोभन्दा छिटो सफल पार्छौँ भन्ने हाम्रो विश्वास छ।